पूर्वमा भेडेटार भन्ने बित्तिकै तराईको गर्मी छल्ने, तराईको नजिकैको शीतल र मनमोहक स्थान भन्ने सबैको मस्तिष्कमा आउँछ। गर्मी हुने तराईबाट थोरै दूरी पार गरेपछि भेडेटार पुगिन्छ। त्यसैले यहाँ गर्मी याममा तराईको उखरमाउलो गर्मीबाट छलिन केही घण्टाको लागि भए पनि दैनिक सयौंको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू भेडेटार पुग्दा यहाँ मान्छेको भिड नै लाग्ने गर्दथ्यो। तर यसपटक भेडेटार सुनसान झैँ भएको छ। गत साउनमा गरिएको अविरल वर्षाले कोशी राजमार्ग अन्तर्गत धरान उपमहानगरपालिकाको निशाने खोला र आफगाछी बीचको सडक पहिरोले बगाएपछि दैनिक भिडभाड हुने भेडेटार सुनसान भएको हो।
पूर्वको सुन्दर भेडेटार बजारको मुख्य चोक हो। यहाँ दैनिक सयौंको संख्यामा आन्तरिक पर्यटक आउने गर्दथे, तर यो सिजनमा सुनसान जस्तै भएको छ भेडेटार। गत साउनमा आएको अविरल वर्षाका कारण गएको पहिरोले कोशी राजमार्गको सडक बगाएपछि भेडेटारमा आन्तरिक तथा बाह्य पर्यटक पुग्न छाडेको बताउँछन् भेडेटारका होटल मकालु भ्यूका सञ्चालक गजेन्द्र मणि कुलुङ।
बाटो भत्किएपछि त एकदमै अब आवत जावतमा धेरै नै कठिनाइ भएको छ। गाडी जामहरू भइबस्छ, पानी परेको परेकै, बाटो बिग्रेको बिग्रेकै। त्यसले गर्दाखेरि पर्यटनहरू त एकदमै कमी आवागमन भइरहेछ।
पूर्वको सुन्दर नगरी धरानदेखि 17 किलोमिटरको उत्तरमा रहेको भेडेटार धनकुटा जिल्लाको मुख्य प्रवेशद्वार हो। यो सिजन यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू गर्मी छल्न आउने समय हो। तर यहाँ आउने मुख्य बाटोमा पहिरो गएपछि भेडेटार पुग्ने पर्यटकहरू कतिखेर फेरि पहिरो झरेर बाटो अवरुद्ध हुने हो भनेर फर्किन हतार गरेको स्थानीय बासिन्दा बताउँछन्। कोशी राजमार्गको करिब 200 मिटर बाटो पहिरोले बगाएपछि अहिले त्यो ठाउँमा ट्र्याक खोलेर एकतर्फी मात्रै यातायातका साधन सञ्चालन गरिँदै आएको छ। त्यसैले सामान्य वर्षा हुँदा नै पहिरो खसेर सडक अवरुद्ध हुने गर्छ। भत्किएको सडकको दीर्घकालीन समाधान हुन नसक्दा पहिरो खसेर कति बेला सडक अवरुद्ध हुने हो भन्ने समस्याले भेडेटारको व्यवसायमा ठूलो असर पुर्याएको होटल एसोसिएसन भेडेटारका अध्यक्ष लीलाराज लावतीले बताए।
28 गतेको पहिरोले गर्दाखेरि भेडेटारमा एकदम प्रत्यक्ष रूपमा असर गरेको छ। अब यो पूर्व पहाडी जिल्लाको नाका हो, यो एकदम व्यस्त राजमार्ग हो। हामीले त यो भत्किनुभन्दा एक डेढ वर्ष अगाडि नै हामीले त यसको लागि संरक्षण गर्छौँ भनेको थियौँ। सम्बन्धित निकायले वास्ता गरेन, त्यसको दुर्दशा चाहिँ अहिले हामीले भोगिरहेका छौँ। भेडेटार एउटा आन्तरिक पर्यटकहरूले रुचाएको एकदम पर्यटक गन्तव्य स्थल हो। यहाँनिर प्रत्येक व्यवसाय होटल व्यवसाय छन्, त्यही भएर होटल व्यवसायहरूलाई प्रत्यक्ष रूपमा 100% नै हामीले घाटा बेरिरहेको अवस्था छ र पहिलेको दाँजोमा अहिले धेरै नै धेरै नै आगन्तुक पर्यटकहरू घटेको हामीले पाइरहेका छौँ।
भेडेटारमा पर्यटक नपुग्नु र सुनसान हुनुको कारण सडकको पहिरो नै हो। पहिरोका कारण निकै ठूलो समस्या झेल्नु परेको बताउँछन् अध्यक्ष लीलाराज लावती।
यो एकदम बिजी राजमार्ग भएको हुनाले यसलाई चाहिँ सम्बन्धित निकायले सडक डिभिजन कार्यालय र सम्बन्धित सङ्घ संस्था, सम्बन्धित सरकारी निकायहरूले यसलाई चाहिँ चाँडोभन्दा चाँडो दिगो रूपमा चाहिँ यसलाई चाहिँ बनाउन सक्यो भने मात्रै यो बाटो फेरि सुचारू हुन्छ जस्तो मलाई लाग्छ। अब हामीले त के भन्ने, हामीले त पहिले भत्किनुभन्दा पहिले पनि कुरा उठाएकै हो। अहिले त हामीले त सम्बन्धित निकायमा गएर आफ्नो कुराहरू राख्ने, पर्यटन व्यवसायलाई असर परेका कुराहरू राख्ने, यो पूर्वी पहाडी जिल्लाको व्यस्त सडक राजमार्ग भएको हुनाले यसलाई धेरै घाटा छ भन्ने कुरो राख्ने गर्ने भने त सम्बन्धित निकायले हो। त्यो भएको हुनाले सम्बन्धित निकाय नै अलिकति जागरुक भएर चाहिँ यसलाई चाहिँ बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
गत वर्षहरूमा यो सिजनमा भेडेटारमा भारत लगायत तराईका अधिकांश क्षेत्रबाट पर्यटक गर्मी छल्न आउने गर्थे। तर यसपटकको अविरल वर्षापछि गएको पहिरोले सडक बगाएपछि भने भेडेटारमा पर्यटक आउन छाडेका हुन्। भेडेटारमा पर्यटकका लागि आवश्यक सुविधा भए पनि पर्यटकको आउने बाटो नै भत्किएपछि व्यवसायमा समस्या आएको होटल एसोसिएसन भेडेटारका सचिव जितेन्द्र रुमदालीले बताए।
अहिले भेडेटारको पर्यटनमा यो बाटो मात्रै पनि छैन, अरू विभिन्न कारणले यो तराईको डुबानको कारणले तराईतिर चाहिँ यो बाढी पहिरोले चाहिँ नि र यो पानीको डुबानले पनि अहिले पर्यटकहरू भेडेटार आउने पर्यटकहरू चाहिँ अलिक कमी आएको छ। हामीलाई जहाँसम्म आशा छ यो चाँडोभन्दा चाँडो यो सबै समस्याहरू समाधान भए पश्चात फेरि पनि भेडेटारको पर्यटनमा विकास हुनेछ। भेडेटारको पर्यटनमा भनौँ न जसरी अगाडि चाहिँ नि भेडेटारमा आउने पर्यटकहरू दिनादिन बढ्दथ्यो, त्यसरी नै दसैँसम्ममा पक्कै पनि पर्यटकहरू आउने र यो घुइँचो बढ्ने हामीलाई चाहिँ सम्भावना लागेको छ।
यसरी पर्यटक आउने सिजनमा भेडेटारसम्म पुग्ने सडक भत्किएपछि पर्यटकहरू आउन छाडेका छन्। आएका पर्यटकहरू पनि सामान्य वर्षा हुँदा नै फर्किन हतारिन्छन्। भेडेटार पुग्ने सडक भेडेटारसम्म पुग्ने मात्र नभएर कोशीको पहाडी क्षेत्रको मुख्य मार्ग हो। त्यसैले सडकको तुरुन्त मर्मत सम्भार गर्न सडक डिभिजनले ध्यान केन्द्रित गर्नुपर्ने बताउँछन् मकालु भ्यू होटलका सञ्चालक गजेन्द्र मणि कुलुङ।
सम्बन्धित निकायले जति सक्दो चाँडो त्यसलाई त अब मर्मत गर्नु बाहेक त अरू उपाय नै छैन। मेरो भनाइ चाहिँ, मेरो सल्लाह चाहिँ सम्बन्धित निकायले जति सक्दो छिटो चाँडो यो बाटोलाई एकदम राम्रोसँगले व्यवस्थित ढङ्गले गाडीहरू आवत जावत गर्ने बनाइदिने भन्ने आग्रह गर्दछु।
कोशी राजमार्गलाई पहिरोले बगाउँदा भेडेटारको व्यवसायमा समस्या त परेको छ। अझ नजिकिँदै गरेको चाडबाडको बेलामा समयमै सडक नबनाउँदा कोशी पहाडी क्षेत्रमा खाद्यान्न लगायतका वस्तुमा सङ्कट आउन सक्ने सम्भावना छ। तसर्थ कोशी राजमार्गको सडक निर्माणमा सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान जान जरुरी छ। ABC reporter Bhairav Angla, Bhedetar, Dhankuta.